ल, क्लास 11 को अर्को भिडियोमा स्वागत छ। हामीले यस भिडियोमा अकाउन्टको पुरै सिलेबसको ब्रेकडाउन गर्नेछौँ। इक्जाममा कति कति मार्क्स क्वेसन आउँछ, कस्तो कस्तो प्याटर्नमा आउँछ हैन, कुन कुन च्याप्टर पढ्नुपर्छ भनेर हामीले पुरै कभर गर्नेछौँ है त। सर्वप्रथम त एसईई पास गरेर यहाँसम्म आउने सबैलाई कङ्ग्रेचुलेसन। अब मजाले पढ्नु होला, फाउन्डेसन एकदम स्ट्रङ बनाएर पढ्नु होला है त। ल, पहिला सिलेबसतिर लागौँ। पहिला इक्जाममा क्वेसनहरू कस्तो कस्तो आउँछ भनेर ब्रेकडाउन गरौँ है त, ठिक छ। सबैभन्दा पहिला भेरी सर्ट क्वेसन आउँछ है त, भेरी सर्ट आन्सर क्वेसन आउँछ। यो जम्मा 11वटा क्वेसन हुन्छ, ठिक छ। त्यस पछाडि आउँछ short answer question, short answer question आउँछ। यसमा 8वटा आउँछ। यसमा अप्सनल हुँदैन, भनेको 11वटामा 11वटै गर्नुपर्छ, ठिक छ। 11वटा आउँछ, 11वटै गर्नु पर्यो। यो सर्ट आन्सर क्वेसनमा 8वटा क्वेसन हुन्छ, तर यसमा 2वटा अप्सनल पनि सोधेको हुन्छ, ठिक छ। त्यस पछाडि आउँछ लङ आन्सर क्वेसन, यसमा 3वटा क्वेसन हुन्छ र एउटा अप्सनलमा आउँछ, ठिक छ। अब भेरी सर्ट भनेको जम्मा 1 मार्क्स गोटाको हुन्छ, सर्ट आन्सर भनेको 5 मार्क्स गोटाको हुन्छ र लङ भनेको 8 मार्क्स गोटाको हुन्छ, ठिक छ। यतिमा जम्मा 75 मार्क्सको आउँछ 3वटाबाट, र बाँकी रहेको एउटा आउँछ प्रोजेक्ट वर्क भन्ने हुन्छ। अब यसलाई तिमीहरू प्र्याक्टिकल भनेर बुझ्छौ या कसरी बुझ्छौ, यो 25 मार्क्स गरेर टोटलमा कति मार्क्सको हुन्छ, 100 मार्क्सको हुन्छ क्लास 11 मा, ठिक छ। ल, यो हाम्रो एक्जाम प्याटर्न भयो है त। अब हामीले 11 मा जम्मा 21वटा च्याप्टर पढ्नुपर्ने हुन्छ ओभरअल। अब कुनै बुकमा अलिकति फरक राखेको होला, कुनैमा तलमाथि त हुनसक्छ है। ल, सबैभन्दा पहिलो बुक किपिङ एन्ड एकाउन्टिङ, यो पुरै थ्योरी हो। यहाँबाट कि 1 मार्क्समा आउँछ कि 5 मार्क्सको क्वेसन आउँछ, या कहिलेकाहीँ लङमै पनि एउटा अप्सनलमा थ्योरी आउन सक्छ। अर्को छ GAAP, general accepted accounting principle, यो पनि थ्योरी हो पुरै। यो पनि के हो, यो पनि दुईटा थ्योरी हो। अब यो दुईटाबाट जुन जुन हाम्रो थ्योरी भेरी सर्टमा अथवा लङमा आउँछ दुईटा, अथवा सर्ट आन्सरमा आउँछ, त्यो मिक्स भएर अब जहाँ पनि सोध्न सक्यो थ्योरी है, हामीले पढ्नु पऱ्यो। अर्को थ्योरी छ हाम्रो यहाँनिर क्यापिटल इन रिजर्भ कन्सेप्ट भन्ने, यो पनि हाम्रो थ्योरी हो पुरै, ठिक छ। त्यस पछाडि अर्को छ हाम्रो यहाँनिर गभर्मेन्ट एकाउन्टिङ भन्ने, यो पनि हाम्रो के हो, थ्योरी हो। यहाँबाट पनि पुरै थ्योरी सोध्छ यहाँबाट। ल, अब त्यस पछाडि 8 मार्क्सको कहाँबाट सोध्छ हेरौँ। यो थ्योरी भइहाल्यो, यो थ्योरी भइहाल्यो। डबल इन्ट्री सिस्टम, यसमा हामीले अकाउन्टिङ इक्वेसन भन्ने पढ्छौँ। यसमा हामीलाई थाहा छ नि assets is equal to liability plus capital, यो 5 मार्क्समा आउँछ एक्जाममा, ठिक छ। त्यस पछाडि अर्को cash book, single column cash book, double column cash book, triple column cash book अनि पिटी क्यास बुक भनेर पढ्छौँ हामीले यो पछि। यो पनि 5 मार्क्समा आउँछ। अर्को छ जर्नल, लेजर र ट्रायल ब्यालेन्स, यो भनेको अकाउन्टिङको एकदमै important chapter concept. So accounting flow भनेर बुझ्दा हुन्छ। पहिला जर्नल इन्ट्री बनाउने, त्यसलाई लेजर बनाउने, अनि ट्रायल ब्यालेन्स बनाउने, अनि यही ट्रायल ब्यालेन्सको आधारमा भने हामी यहाँ फाइनल एकाउन्ट पढ्छौँ, त्यो फाइनल एकाउन्ट पढ्छौँ। हामी यसलाई अकाउन्टिङ प्रोसेस भन्छौँ, यो इम्पोर्टेन्ट है। ल, यहाँबाट 8 मार्क्समा आउँछ, ठिक छ। अब modern banking, BRS, bank reconciliation statement, यहाँबाट 5 मार्क्सको आइरहेछ। Journal proper and adjusted trial balance, accounting errors, accounting for fix assets, reserve and surplus, यिनीहरू सबै च्याप्टरबाट 5 मार्क्सको जेनरली आइरहेको छ है। अब यो त थ्योरी भइहाल्यो। यस पछाडि आऊ फाइनल एकाउन्ट, जुन हामीले trading account, profit and loss account, balance sheet पढ्छौँ, यो हाम्रो यहाँबाट 8 मार्क्सको आउँछ। अनि अर्को छ, यसलाई हामीले किन ट्रेडिसनल मेथड भनेको भने यो पुरानो मेथड हो। अहिले मोडर्न मेथडमा यसलाई हामी फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। फाइनल एकाउन्टलाई नै हामी सेम फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। यसमा हामीले सिङ्गल स्टेप, मल्टी स्टेप अथवा एनएफआरएस बेस्ड भनेर पढ्छौँ भनेपछि थाहा पाइहाल्छौँ है त। सो यो दुइटै हाम्रो 8 मार्क्समा आउँछ। अनि कहिलेकाहीँ कुनै दुइटा एउटा मध्ये एउटा सोधिन्छ, या त कहिलेकाहीँ के गरिदिन्छ भने दुइटै सोधेर अरमा पनि राखिदिन सक्छ। अथवा अर्को कहिलेकाहीँ यो फाइनल एकाउन्टको जुन ट्रेडिसनल मेथडलाई 5 मार्क्स सोधिदिने अनि यसको चाहिँ 8 मार्क्समा पनि सोधिन सक्छ है। ल, अर्को छ अकाउन्टिङ फर एनपिओ। एनपिओ भनेको नन प्रफिट अर्गनाइजेसन, जसको उद्देश्य चाहिँ प्रफिट कमाउने हुँदैन, त्यस्तो अर्गनाइजेसनहरूको अकाउन्टिङ कसरी गर्ने।
यो पनि कहिलेकाहीँ 8 मार्क्समा आइरहेछ र कहिलेकाहीँ 5 मार्क्समा आइरहेछ। सो अब यो चाहिँ प्रिपेयर गर्नु पर्यो, अप्सनल जस्तो भयो है त। अर्को छ single entry system, journal voucher, bank cash book, budget sheet र एक्सपेन्डिचर रिपोर्ट। अब यहाँमध्ये यो ब्याङ्क क्यास बुक 8 मार्क्समा आइरहेछ अनि एक्सपेन्डिचर रिपोर्ट पनि 8 मार्क्समा आइरहेछ। अब बाँकी रहेको 5 मार्क्समा। अब तिमीहरूले 5 मार्क्समा याद गर्यो भने जम्मा हामीसँग 8वटा छ। अब 8वटा हेऱ्यो भने त लगभग यो थ्योरी र अनि यो 8 मार्क्समा आउने घटायो भने त लगभग त्यति नै च्याप्टर हुने भयो। सो त्यो च्याप्टरहरूलाई रोटेसन गरी गरी कुनै एउटा च्याप्टर हटाएर सोधिरहेको हुन्छ एक्जाममा, ठिक छ। यति नै हो। अब हामीले आउने भिडियोहरूमा रेगुलर हरेकको च्याप्टर वाइज इभन थ्योरी पनि कभर गरेर हरेकको नोट पुरै नै मजाले एभाइलेबल हुनेछ, रिटर्न नोट र भिडियो लेक्चर सबै एकै ठाउँमा है त। मास्टर साहब युट्युब च्यानललाई सब्सक्राइब गर्यो भने ठ्याक्क नोटिफिकेसन आइहाल्छ ठाउँमै। ल अब भर्खरै एसईई दिएर आएको छ है, अलिकति नयाँ नयाँ साथीहरू भेटिन्छ, नयाँ नयाँ इन्भाइरोमेन्टमा आइन्छ होइन, अलिकति रिल्याक्स पनि भएको होला, हातमा फोन भयो होला होइन, वर्ल्डको धेरै कुरा देखिन्छ। सो मिसगाइडेड नहुने, 10सम्म जे भयो भयो, राम्रो मार्क्स आयो राम्रो मार्क्स आएन, जसरी भए नि 11मा आयो, सो ओके। अब के गर्ने भने 11 भनेको फाउन्डेसन राम्रो एकदमै स्ट्रङ बनाउने ठाउँ हो। जब हामीले 11मा मजाले पढ्छौँ नि, यसले 12मा एक्ज्याक्टली हेल्प गर्छ। जस्तो तिमीहरूलाई एक्जाम्पलको लागि यो जुन दुईवटा च्याप्टर छ नि, यो एक्ज्याक्टली 12मा सेम छ के, ठिक छ। अब मैले भन्न खोजेको के हो भने जुन हामीले 11 र 12मा पढ्छौँ नि, अकाउन्ट होस् या जुनसुकै सब्जेक्ट, त्यो भनेको हामीले त्यस पछाडि पढ्ने ब्याचलर्स लेभलमा पढ्नेको फाउन्डेसन रेडी गर्दैछौँ, हामीलाई ब्याचलर्स लेभलमा हेल्प गर्नेछ भनेर बुझेर पढ्नु पऱ्यो है त। डिमोटिभेट नहुने, एकदम फोकस भएर रिभिजन्सहरू रेगुलर गर्ने र रट्टा मार्नुको सट्टा बुझेर पढ्ने है त। ल आउने भिडियोहरूमा भेटौँला, मजाले पढ्ने।